नमस्कार दर्शकबिन, तपाई हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, आज हामी एउटा निकै दुःखलाग्दो खबरका साथ उपस्थित भएका छौँ। कलाकार शम्भुराज थापाको कोरोना संक्रमणबाट निधन भएको छ। 3 दशकदेखि कलाकारितामा सक्रिय 55 वर्षीय थापाको पाटन अस्पतालमा शनिबार बिहान निधन भएको हो। थापालाई 3 साता अगाडि कोरोना संक्रमण पुष्टि भएको थियो। कोरोना पुष्टि भएपछि अस्पताल भर्ना भएका उनको उपचारकै क्रममा निधन भएको हो। थापाले थुप्रै टेलिसिरियल तथा केही चलचित्रमा अभिनय समेत गरेका छन्। महसञ्चारको आमा, मदन बहादुर, हरिबहादुर लगायतका टेलिसिरियलमा अभिनय गरेका थापाले राजेश हमाल, गौरी मल्ल लगायतको अभिनय रहेको आफ्नो बिरानो चलचित्र निर्माण समेत गरेका थिए। पछिल्लो समय प्रसारण हुँदै आएका धेरै टेलिसिरियलमा उनले अभिनय गर्दै आएका थिए। मेरी बासै, भद्रगोल, गोलमाल, हल्का रमाइलो लगायतका टेलिसिरियलमा उनी अभिनय गर्दै आएका थिए। हल्का रमाइलोमा काम गरेपछि उनी दर्शकमाझ बखते चरित्रले चर्चित थिए। थापाको निधनप्रति थुप्रै कलाकारहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिइरहेका छन्। थापाको श्रीमती, एक छोरी र एक छोरा छन्। उनको आज शनिबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ।
माथि माथि मन्दिरमा त्यो चाहिँ हो कि माथि हो नि त पहिला हाम्रो त्यता हो कोरोनाको चाहिँ यहाँ थाहा थियो मलाई, यहाँ ल्याउने थाहा थियो फेरि अन्त लाउँदा माथि यसो फोटोसोटो राखेर यसो
कोरोना लगाएको चाहिँ यहाँ हो। होइन, त्यस्तो गर्नु हुँदैन।
हो
यो त कोरोना लगाएको मान्छे हो।
होइन फोटो मात्रै राखेर आफ्नो व्यक्तिगत सोच थियो कि मेरो छ नि।
मुखै नखोलेको जलाउँछु क्या त।
बन्द गर्छ यहाँले।
हजुर हजुर, म पशुपति।
ठिक छ, एउटा क्लोज एङ्गल चाहियो 18 135।